आशिका तामाङको हरकत देखेर दिगदार लागिसक्यो भने यस्ता व्यक्तिलाई पनि सांसद बनाउँछन्। ललितपुरलाई राम्रो सहर बनाउने पाका मेयर चिरीबाबु महर्जनसँग यसरी मुखमुखै लाग्न चिट्ठामा सांसद पाएकी आशिकालाई सुहाउँछ? सञ्चार मन्त्रीबाट उपत्यकाको फोहोर व्यवस्थापनबारे डाकिएको बैठकमा आशिका तामाङ र चिरीबाबु महर्जनबीच भन्नाभन भएपछि हिजो सामाजिक सञ्जालमा यस्तै आक्रोशपूर्ण टिप्पणीहरू प्रशस्तै देखिए। बैठकमा ललितपुरका मेयर चिरीबाबुले सबै भाषामा भनेका थिए, हामी त काम गर्दैछौँ, तर हामीमाथि नराम्रा मुद्दा लगाइयो। सांसदहरूले कुरा बुझेर मात्र बोल्नुपर्छ। तर यो सुन्ने बित्तिकै आशिका टेबल ठोक्दै आक्रोश पोखिन् र रिसाएर फ्यात्तै हिँड्दिन्। अब यो विषयलाई अलिक डिफ्रेन्ट एङ्गलबाट हेरौँ। काठमाडौँमा हामी घरको फोहोर डस्टबिनमा फालेर ढुक्क हुन्छौँ, तर के हामीले सोचेका छौँ त्यो फोहोरसँगै बञ्चरे डाँडाका बासिन्दाको बाँच्ने अधिकार पनि कचराको डब्बामा फालिरहेका छौँ कि? त्यहाँका जनता वर्षौँदेखि दुर्गन्ध, क्यान्सर जस्ता रोग र नेताहरूका फोस्रा आश्वासनको विष पिएर बाँचिरहेका छन्। काम बन्छ बन्छ भन्न थालेको पनि 20 वर्ष भइसकेछ। वर्षौँदेखि काम गर्ने कुर्सीमा बसेका, चाहे त्यो सङ्घीय सरकार, स्थानीय अनि बालेन नै किन नहुन्, नेतृत्वको हामी कोसिस गर्दैछौँ भन्ने तयारी भाषण सुन्दा सुन्दा एउटा पुस्ता बितिसक्यो, नतिजा अझै शून्य छ। यही राजनीतिक आलटाल देखेपछि आशिकाको दिमाग खलबलिएको। आशिकालाई जज गर्नुभन्दा अगाडि भुल्नु हुँदैन कि उनी राजनीतिज्ञभन्दा पहिले एउटा अभियन्ता हुन्, जसले हिजो खसी बोकाको शास्ति विरुद्ध पनि यसरी नै उग्र बनेर आवाज उठाएका थिइन्। अनि अभियन्ताको काम प्रणालीको चाटुकारिता होइन, जहाँ समस्या छ त्यहाँको ढोका घचघच्याउनु हो। वर्षौँसम्म बिन्ती गर्दा पनि बञ्चरे डाँडाले क्यान्सर र दुर्गन्ध मात्र उपहार पाउँछ भने त्यहाँ कुन संसदीय शिष्टाचारको अपेक्षा गर्ने त?